कता हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर।
कोशी प्रदेशसभाको औपचारिक र गम्भीर वातावरणमा जब एकाएक चर्चित गीतको भाका गुन्जिन थाल्छ, तब सबैको ध्यान त्यतै तानिन्छ। यो कुनै मनोरञ्जनात्मक कार्यक्रम नभएर सरकारको ध्यानाकर्षण गराउने एक सांसदको नवीन र शक्तिशाली शैली बनेको छ। नेकपा माओवादी केन्द्रबाट सोलुखुम्बुका सांसद गोम्बु शेर्पा कजऱ्याङले प्रदेशसभा बैठकलाई आफ्नो गीती आक्रोश पोख्ने मञ्च बनाएका छन्। साउन 13 गतेको बैठकमा उनले दुर्गेश थापाको गीतको शैलीमा सरकार र नेपाल विद्युत प्राधिकरणमाथि व्यङ्ग्यात्मक प्रहार गरे। कता हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, यस्तो गर्न पाइँदैन, अब धेरै सहिन्न।
कता हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर, तिमी भ्रष्ट बनेर, तिमी दलाल बनेर, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता रोएको रोए, सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न, अब धेरै सहिन्न।
यो गीत केवल मनोरञ्जन थिएन, यो त अघोषित लोडसेडिङ र अव्यवस्थाले आजित आम नागरिकको पीडाको संसदीय प्रतिध्वनि थियो। सांसद शेर्पाले कुनै सूचना बिना घण्टौंसम्म बत्ती जाँदा र आउँदा पनि कम भोल्टेजका कारण पंखा समेत नचल्दा जनताले भोगेको शास्तिको यथार्थ चित्रण गरे। के 8-9 वर्ष अघि लोड थेगेको देश अहिले उत्पादन बढ्दा पनि लोड थेग्न नसक्ने भयो? उनले प्राधिकरणको दाबीमाथि प्रश्न गर्दै भनेका छन्, यो केही इन्भर्टर र सोलर कम्पनीसँगको मिलेमतोमा जनतालाई अन्धकारमा राख्ने र निजी व्यवसाय फस्टाउन दिने षड्यन्त्र हो। साउन 11 गतेदेखि पुनः सञ्चालन भएको प्रदेशसभा बैठकमा उनले हरेक दिन गम्भीर राष्ट्रिय तथा स्थानीय मुद्दाहरूलाई यसैगरी सशक्त रूपमा उठाइरहेका छन्। पहिलो दिन उनले आफ्नो क्षेत्रको सिखु खोलामा आएको गेग्रानले दुधकोशी थुनेको र 2076 सालमा बनेको पुल सञ्चालन नहुँदै पुरिएको विषय उठाए। कमजोर प्राविधिक डिजाइनमाथि प्रश्न गर्दै उनले विकास निर्माणमा हुने गरेको लापरवाही र भ्रष्टाचारतर्फ संकेत गरे। त्यसको भोलिपल्ट उनले विश्वको सर्वोच्च शिखर सगरमाथाको व्यथा सदन समक्ष राखे। सगरमाथामा शवहरू छरपष्ट छन्, हजारौं किलो फोहोर थुप्रिएको छ। उनले भने, आरोहीहरू शव टेकेर चुचुरोमा पुग्नुपर्ने कारुणिक अवस्था छ। रोयल्टी उठाउने सरकारले विश्वमाझ नेपालको पहिचान बोकेको सगरमाथाको स्वच्छता र मृतक आरोहीको सम्मानमा किन ध्यान दिन नसकेको भन्दै उनले प्रदेश सरकारलाई समन्वय गर्न आग्रह गरे। उनको विरोधको केन्द्रमा रहेको विद्युत समस्या कुलमान घिसिङलाई प्राधिकरणबाट हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछिको परिस्थितिसँग जोडिएको छ। नागरिकले लोडसेडिङ फर्किएको अनुभव गरिरहँदा प्राधिकरणका कार्यकारी निर्देशकले भने यसलाई अफवाह भन्दै खण्डन गरिरहेका छन्। यहाँसम्म कि लोडसेडिङ नभएको भन्दै लोडसेडिङ भयो भन्नेलाई कारबाहीको चेतावनी समेत दिएका छन्।